नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। नेकपा स्थायी कमिटिको बैठक आइतबार दिउँसो 1 बजेलाई पार्टी मुख्यालय धुमबाराहीमा बस्ने भएको छ। तर अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा भने बैठकमा सामेल हुने या नहुने अझै अनिश्चित छ। शनिबारको सचिवालय बैठकमा ओलीको प्रस्तुति हेर्दा उनी आइतबारको स्थायी कमिटी बैठक सामेल हुने सम्भावना निकै कम छ। तर ओली निकट नेता सुभाष नेम्बाङले भने ओली बैठकमा सामेल हुने दावी गरेका छन्। उनले प्रधानमन्त्री ओलीले बैठकमा सामेल हुँदैन भनेर कहिल्यै नभनेको बताएका छन्। आइतबारको बैठकमा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव पेश गर्ने तयारी गरिएको छ। स्थायी कमिटी बैठकमा समस्या समाधानका लागि कार्यदल गठन हुने सम्भावना पनि छ। मिस नेपाल वर्ल्ड 2020 को उपाधि नम्रता श्रेष्ठले जितेकी छिन्। कोरोना महामारीका बीच समिति उपस्थिति माझ बुढा नीलकण्ठमा रहेको पार्क भिलेज रिसोर्टमा सम्पन्न फाइनल प्रतिस्पर्धामा नम्रता उपाधि जित्न सफल भएकी हुन्। उपाधिसँगै उनले नगद 2,50,000 रुपैयाँ समेत पुरस्कार पाएकी छिन्। यो सँगै नम्रता मिस वर्ल्ड 2020मा नेपालको प्रतिनिधित्व गर्न पाउनेछिन्। देशका विभिन्न क्षेत्रबाट आएका 200 जनाभन्दा बढीको आवेदन मध्ये उनी उत्कृष्ट 20 जनामा परेकी थिइन्। कार्यक्रमको प्रमुख निर्णायक मिखा माथेमाले सोधेको प्रश्नमा उत्कृष्ट जवाब दिएर उनी उपाधि जित्न सफल भएकी हुन्। उनलाई कल्पना गर्नुहोस्, तपाईँ एउटा सानो ढुङ्गा हो जो पोखरीमा पर्दा सुन्दर तरङ्ग फैलन्छ। तपाईँ नेपाली महिलाको जीवनमा परिवर्तनकारी तरङ्ग कसरी फैलाउन चाहनुहुन्छ भन्ने प्रश्नमा उनले आफ्नो आमालाई सम्झिएकी थिइन्। नेपाली महिलाहरू सकारात्मक सोचले अगाडि बढ्ने गरेको र यसैको आधारमा संसारमा जित्न सकिने उनको भनाइ थियो। वन पैदावारीमा हानि नोक्सानी हुन नदिनका लागि कञ्चनपुरको झिलमिली सामुदायिक वनले उपभोक्ताको माग अनुरूप दाउरा घर घरमै पुर्याउने काम गर्दै आएको छ। शुक्लाफाटा नगरपालिका 1 गणेशपुर र कृष्णपुर नगरपालिका 2 बङ्कसम्म फैलिएको सामुदायिक वनले वन संरक्षणका लागि कार्यान्वयनमा ल्याएको नयाँ कार्ययोजना अनुसार दुवै नगरपालिकाका उपभोक्ताको घर घरमै दाउरा पुर्याउँदै आएको हो। उपभोक्ता आफैले वन क्षेत्रमा छिरेर दाउरा सङ्कलन गर्दा वन पैदावारसँग जीवजन्तुका वासस्थानमा असर पर्ने भएको हुँदा उपभोक्ताले माग गरे अनुरूपको दाउरा घरसम्मै ढुवानी गर्दै आएको सामुदायिक वनका अध्यक्ष अर्जुन बहादुर साउदले बताए। वन कार्ययोजना अन्तर्गत वार्षिक रूपमा वन व्यवस्थापनका क्रममा झाडी सफाई गर्ने, एक ल्याउने, पत्ल्याउने र ढलापना रुख सङ्कलन गरे बापत सङ्कलन हुने दाउरा उपभोक्तालाई उपलब्ध गराउँदै आएका छौँ। उपभोक्ताको आर्थिक हैसियतले भ्याउने गरी प्रति डनलप दाउरा रु 1610मा उपभोक्ताको घरमै उपलब्ध हुँदै आएको छ। अनावश्यक रूपमा वन प्रवेशमा रोक लगाइएपछि वन संरक्षण र वन्यजन्तुको वासस्थान जोगाउन मद्दत पुगेको अध्यक्ष साउदले बताएका छन्। दाउरा वनमै उपभोक्तालाई सङ्कलन गर्न दिँदा विगतमा चोरी सिकारी र काठ दाउरा तस्करी बढ्दो क्रममा रहेको थियो। त्यो काम समेत पूर्ण रूपमा रोकिएको छ। पहिला जस्तो काठ दाउरा ल्याउन परेमा वनमा जानै पर्दैन। अध्यक्ष साउदले भने लोड अनलोड, कुटान र ढुवानी सबै वनले नै गरिदिन्छ। उदयपुर जिल्लाको बेलका नगरपालिका 8 सेतीखोला स्थित मदन भण्डारी लोकमार्ग खण्डमा शनिबार साँझ एक परिचय नखुलेको गाडीले ठक्कर दिँदा स्थानीय 38 वर्षीय हरि खड्काको घटनास्थलमै मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार शनिबार साँझ घरबाट बाहिर सडक पार गरेर अर्को टोल जाने क्रममा रामपुर ठोक्सिलाबाट पूर्वतर्फ गइरहेको परिचय नखुलेको चार चक्के गाडीले खड्कालाई ठक्कर दिँदा खड्काको घटनास्थलमै मृत्यु भएको हो। तीव्र गतिमा आइरहेको गाडीले खड्कालाई ठक्कर दिएर गाडी र चालक फरार रहेका कारण गाडी र चालकको खोजी सुरु भइरहेको उदयपुरको प्रहरी दाहालले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले निर्माणाधीन गौतम बुद्ध विमानस्थलको काम 25 दिनभित्र सक्न आयोजना प्रमुख र निर्माणको ठेक्का पाएको चिनिया ठेक्केदार नर्थ वेस्ट कम्पनीलाई निर्देशन दिनुभएको छ। शनिबार विमानस्थलको स्थलगत निरीक्षण पश्चात मन्त्री भट्टराईले भन्नुभयो, तपाईहरूलाई 25 दिनको होमवर्क दिन्छु। आयोजना प्रमुख र निर्माण व्यवसायी दुवैले 25 दिनपछि मलाई जवाफ दिनुपर्छ, काम सकाउनुपर्छ। उहाँले निकट भविष्यमा गौतम बुद्ध विमानस्थल सम्पन्न भएर राष्ट्रिय आयोजनामा 1 नम्बर हुने पनि विश्वास व्यक्त गर्नुभयो। कोरोना संक्रमणका कारण जोखिम कम भएका ठाउँमा विद्यालयहरू खुल्न थालेका छन्। सरकारले कोरोनाको जोखिम कम भएका ठाउँमा पालिकासँगको समन्वयमा विद्यालय खोल्ने निर्णय गरेपछि विद्यालय सञ्चालनमा आउन थालेका हुन्।
कोरोनाको अत्यन्तै जोखिम रहेको काठमाडौँमा पनि केही विद्यालय खुलेका छन्। अरू विद्यालय खुल्ने क्रममा छन्। केही विद्यालय भने तत्काल नखुल्ने भएको छ। काठमाडौँको दक्षिणकाली नगरपालिकामा वडा नम्बर 9 मा रहेको इन्द्रायणी प्राथमिक विद्यालयमा गएको मङ्सिर 3 गतेदेखि पढाइ हुन थालेको छ। प्रधानाध्यापक भक्त नारायण मानन्धरका अनुसार सुरक्षा सावधानी अपनाएर विद्यालय सञ्चालन गरिएको हो। विद्यालय खोले पनि पुरै पढाइ भने नभएको उहाँले बताउनुभयो। बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म स्कुल खुल्छन्। एउटा कक्षालाई 3वटा सेक्सन बनाएर राख्ने गरिएको उहाँले बताउनुभयो। एउटा बेन्चमा 2 जना विद्यार्थी मात्र राखिन्छ। एक रातमै बुटवलमा समातिए 121 गोरु। प्रहरीले एक रातमै बुटवलमा 121 गोरु समातेको छ। गएराति बुटवल स्थित मुख्य राजमार्गबाट 5वटा ट्रकमा गोरु बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार गएराति करिब 2 बजे प्रहरीले 5 ट्रक सहित 121 गोरु बरामद गरेको हो। ती ट्रक पश्चिमबाट पूर्वतर्फ जाँदै थिए। पश्चिमतर्फबाट पूर्वतर्फ गोरु ओसार पसार हुँदैछ भन्ने सूचनाको आधारमा बुटवल 6 अस्पताल लाइन स्थित पूर्व पश्चिम राजमार्गबाट प्रहरीले गोरुसहित ट्रक चालक समेतलाई पक्राउ गरेको छ। पश्चिमबाट पूर्वतर्फ आइरहेका ट्रकलाई रोकी चेक जाँच गर्ने क्रममा ट्रकमा गोरु फेला परेका हुन्। पूर्व पश्चिम राजमार्ग स्थित चितवनको टिकौली जंगलमा मोटरसाइकल र ट्रक एक आपसमा ठक्कर खाँदा एकजना घाइते भएका छन्। भरतपुरतर्फबाट आउँदै गरेको ना 6 ख 45 नम्बरको ट्रकले विपरीत दिशाबाट आउँदै गरेको ना 37 प 9231 नम्बरको पल्सर मोटरसाइकललाई ठक्कर दिँदा एकजना घाइते भएका छन्। ठक्करबाट 37 वर्षीय कृष्णप्रसाद घिमिरे घाइते भएका छन्। उनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। दुर्घटनाग्रस्त सवारी साधन इलाका प्रहरी कार्यालय टाँडीमा र ट्रक चालक जिल्ला प्रहरी कार्यालय चितवनमा रहेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा उपचाररत थप एकजना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। सुर्खेत स्थित प्रादेशिक अस्पतालमा उपचारको क्रममा पञ्चपुरी नगरपालिका 6 निवासी 53 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको हो। शनिबार साँझ 8:30 मृत्यु भएको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिए। यससँगै कर्णाली प्रदेशमा कोरोना संक्रमण पुष्टि भएपछि मृत्यु हुने व्यक्तिहरूको संख्या 20 पुगेको जनस्वास्थ्य शाखा प्रमुख कडेलले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। रुसले राजधानी मस्कीका क्लिनिकहरू मार्फत कोरोना भाइरसको उच्च जोखिममा परेका मानिसहरूलाई कोभिड-19 विरुद्ध खोप सेवा उपलब्ध गराउन थालेको छ। कोभिड-19 विरुद्धको अभियान भनिएको सेवाका लागि गत अगस्त महिनामा रुसले मान्यता दिएको स्वदेशमै निर्मित स्पुतनिक 5 खोपको प्रयोग भइरहेको छ। खोप विकासमा संलग्न अधिकारीहरूले उक्त खोप 95% प्रभावकारी रहेको र यसको प्रयोगबाट कुनै उल्लेख्य नकारात्मक प्रभाव नदेखिएको बताएका छन्। खोपको रुस लगायतका स्थानमा सामूहिक परीक्षण तथा अनुसन्धान भइरहेको छ। दुई पटक लगाउनुपर्ने खोप लिन हजारौं सर्वसाधारणहरूले आफ्नो नाम दर्ता गराएका छन्। मस्को नगर प्रमुख सर्गे सोब्यानिनका अनुसार 1 करोड 30 लाख जनसङ्ख्या रहेको मस्कोमा विद्यालय, स्वास्थ्य क्षेत्र र सामाजिक कार्यमा संलग्न मानिसहरूलाई प्राथमिकतामा राखी खोप सेवा उपलब्ध गराइराखेको छ। पछिल्लो 30 दिनमा कुनै सुई लगाएका वा श्वास प्रश्वासमा समस्या भएकाहरूलाई खोप नदिने उनले बताए। उनले दीर्घरोगी, गर्भवती र स्तनपान गराइरहेका महिलालाई पनि खोपको प्रारम्भिक अभियानमा संलग्न नगराइने जानकारी दिए। अब खेल खबर। इटालियन सिरी ए फुटबल अन्तर्गत शनिबार राति भएको खेलमा युभेन्टस विजयी भएको छ। 10 खेलाडीमा सीमित भएको घरेलु टोली युभेन्टसले तोरिनोलाई 2-1 ले पराजित गरेको हो। 9औं मिनेटमा एकोउलोउले गोल गरी तोरिनोलाई सुरुवाती अग्रता दिलाएका थिए। 77औं मिनेटमा वेस्टन म्याककेनी गोल गरी युभेन्टसलाई बराबरीमा ल्याए। 89औं मिनेटमा लियोनार्डो बानुकीले गोल गरेर टिमलाई जित दिलाएका हुन्। 90औं मिनेटमा पिनसोग्लिओ सिधै रातो कार्ड पाएर मैदानबाट बाहिरिएपछि युभेन्टस 10 खेलाडीमा सीमित भएको थियो। जितपछि तेस्रो स्थानमा पुगेको युभेन्टसको 10 खेलबाट 20 अङ्क भएको छ। शनिबार राति नै भएको खेलमा बालोग्नालाई 3-1 ले पराजित गरेको इन्टर मिलान 21 अङ्कसहित दोस्रो स्थानमा छ। शीर्ष स्थानको एसी मिलानको 9 खेलबाट 23 अङ्क छ।
हस् त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।